भन्नुभन्दा अगाडि कि राष्ट्रको सम्मान, माटोमा मतदान, यति हो मैले भन्ने है। अब यो छ नि यो पिक्चर, यो त सबैले थाहा पाउनु होला, थाहा नपाएको भए मैले भनिदिन्छु कि बङ्गलादेशको चुनावी परिणाम त थाहा भयो नि होइन। बङ्गलादेशको चुनावी परिणाममा यो छ नि पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको छोरो तारिक रहमान, उसले यो नेतृत्व गरेको पार्टीले चाहिँ 209 सिट ल्यायो कि अत्याधिक बहुमत ल्यायो। अब हाम्रो जस्तै त्यहाँ पनि जेनजी आन्दोलन भएको थियो। आन्दोलनकारी नाम मात्रै जेनजी हो कि आन्दोलन विध्वंस मचाउने भनेको अरू नै हुन्छ कि यो जेनजीहरू हाम्रो बच्चाहरूको नाम बदनाम मात्रै गरेको। हाम्रो यो जेनजी बच्चाहरूले त यस्तो त गर्नु जानेकै हुँदैन उनीहरूले। त्यसले गर्दाखेरि यो धमिलो पानीमा माछा मारेर दुनो सजाउनेहरू छ नि, यो परिणाम हेर त्यही भएर थाहा पायो। यो बङ्गलादेशमा यो भएको बेलामा के लागेको थियो त, अब यो आन्दोलनकारीहरूको अगाडि कसैको केही पनि टिक्दैन भने, तर जनता सुझबुझ आफ्नो विवेक प्रयोग गरेर परिणाम यो दिएका छन् कि जनताले जहिले पनि जहाँ पनि शान्ति अनि सुरक्षा र विकास चाहन्छन् है। त्यो बङ्गलादेशी जनताको सुझबुझ देखाएको छन्। हाम्रोमा पनि त्यही हुन्छ। रासोपा आहिस्ता माथि हावामा उड्ने होइन कि खुट्टा पैताला भुइँमा देखिँदैन सोसल मिडियामा हेर्दाखेरि रासोपाको है। त्यसले गर्दाखेरि के हुलको पछाडि लाग्ने जति त्यो जत्थाहरू, हुलमा भएको जत्थाहरू सबैजना विवेक शून्य हुन्छन्। तिम्रै मतदाता हो भन्ने होइन कि रमिता हेर्न रमितेहरू गएको हुन्छन् कि। त्यसले गर्दाखेरि परिणाम त ब्यालेट बक्समा देखिने हो। आखिरीमा बिना बित्थामा धन र जनको क्षति भयो नि त होइन देशमा, बङ्गलादेशमा धन जनको कति क्षति भयो, ट्याक्कै हाम्रोमा पनि त्यही गर्यो है। अनि अहिले तिमीहरू दुवै पक्षको के छ भने देश जलाउने कि देश चलाउने भनेर यो पक्ष विपक्ष गरिरहेका छन्। देश चलाउनेले पनि गल्ती गर्यो, देश जलाउनेले त महागल्ती गर्यो होइन। जसले जसले बच्चाहरूलाई मार्यो उसलाई गएर त्यतिखेरको सरकार, गृहमन्त्री, प्रधानमन्त्री उनीहरूलाई व्यक्तिगत रूपमा गएर पक्ड, यत्रो शक्ति प्रदर्शन गर्नेले तिनीहरूलाई पक्रिन सक्दैन थियो त? सक्थ्यो नि त। तर तिमीहरूले चाहिँ जनतालाई आतङ्कित गर्न खोजेको थियौ कि, त्यही भएर जेनजी बच्चाहरूको नाममा लिएर, असली जेनजीको नाम लिएर नि जनता, समग्र जनतालाई आतङ्कित गर्न खोजेको थियो कि तिमीहरूले। त्यही भएर नि देशको धरोहर सम्पत्ति सब जलाएर ध्वस्त बनाएको। अनि यस्तो ध्वस्त बनाउने, यस्तो गुन्डागर्दी गर्ने पार्टी र नेतृत्व नेपाली जनतालाई पनि चाहिएको छैन है। त्यति बेलाको प्रधानमन्त्री र गृहमन्त्रीलाई ल्याएर भौतिक कारबाही जे गरे पनि जनतालाई कुनै पनि सरोकार हुनेवाला थिएन कि जनतालाई मतलब हुनेवाला थिएन। तर समग्र देशको सम्पत्ति जलाएको यो कुरा चाहिँ नेपाली जनताले पनि मन र मस्तिष्कमा राखेका छन्। नेपालमा पनि चुनावी परिणाम यस्तै हुनेछ, यस्तै नै चाहेको छु मैले व्यक्तिगत रूपमा। राष्ट्र र राष्ट्रियता भाव भएको पार्टी अनि राष्ट्रप्रेमी नेतृत्व अनि राष्ट्रप्रेमी जनता, यो सबैजनाको एउटै यो चाहना चाहिँ राष्ट्रले जितोस्। त्यसको लागि चाहिँ राष्ट्रको सम्मान, माटोमा मतदान, जय माटो। नेपालमा पनि बङ्गलादेशको जस्तै परिणाम होस्, मेरो मनले यही नै चाहेको छ।